छेमा बब्बाल लड्यो नि त यार।
कमरिया ढक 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 नाचे बरियाम लागेन कमरिया।
अब यो गोर्खाबाट देखिन्छ भने नि, गोर्खाबाट देखोस् भनेर उसलाई यहाँ गाडेर रहेछ कि।
यस्तो रमाइलो ठाउँ रहेछ त नि, किन नल्याएको?
ओ ए हाम्रो यो चाहिँ हाम्रो कुक है, कुक रामचन्द्र। के बनाउला, के बनाउला? ए किन यहाँ बस्यो नि माथि? हेलो गाइस, नमस्ते सबैलाई, स्वागत छ मिस्टर वा भ्लगमा। अनि आजको भिडियो हाम्रो अफिसबाट पिकनिक लगेको भिडियो हुनेछ। म चाहिँ पिकनिकको लागि जाँदैछु। सबै साथीहरू त गइसक्यो बिहानै। मलाई चाहिँ बिहान उठ्न अल्छी लागेर म चाहिँ स्ट्यान्डै राख्न बिर्स्यो। म चाहिँ बिहानै उठ्न अल्छी लागेर बिहान गएन। साथीहरूले कल गर्दै थियो, साथीहरू त पुगिसक्यो। बिहानै जाडो महिनामा उठ्नु नै अल्छी लाग्ने कि, अनि त्यही भएर गइराख्नु, म बाइकमा आउँछु भन्यो। साथीहरू चाहिँ गइसक्यो। अनि पिकनिक स्पोट चाहिँ हाम्रो चाहिँ त्यो के भन्छ त्यसलाई, नागदह भन्छ कि इन्द्रदह भन्छ, एक्ज्याक्ट मलाई नि नाम थाहा भएन। पिकनिक स्पोटको चाहिँ सूर्यनारायण पार्क भन्छ त्यसलाई चाहिँ होइन। पहिला चाहिँ म गइसक्यो, तर म यो कलङ्की बाटो गएको छैन। कलङ्कीको बाटो हुँदै जान्ला म, सीतापाइलाको बाटो गयो हो म चाहिँ पहिला। यो साथीहरू पुगेर नि ब्रेकफास्ट गरेर ड्रिङ्क्स हानिसक्यो होला, 11 बजिसक्यो अहिले। अब म कतिखेर पुग्ने हो। अनि हाम्रो चाहिँ प्रत्येक वर्षमा एकचोटि अफिसबाट पिकनिक लान्छ कि, जस रमाइलो हुन्छ। साथीहरू सबै गइसक्यो। अब त्यहाँ गएपछि साथी केटाहरू सब डान्स गरिसक्यो होला खाएर होइन। अहिले स्न्याक खाँदै होला सायद। अनि केटाहरू चाहिँ बब्बाल ड्रिङ्क्स गर्छ कि। अब पिकनिकमा त ड्रिङ्क्स नगऱ्यो भने नि रमाइलो नै हुँदैन। म नि गएर हल्का फुल्का ड्रिङ्क्स गर्ने नै। अनि हाम्रो पिकनिक चाहिँ सधैँ त्यही है, टाइम 3:30 4 बजे त सकिसकेको हुन्छ, किनकि फेरि आएर केटाहरू ड्युटी गर्छ नि त। हाम्रो होटेल बन्दै हुँदैन कहिले नि। यो कलङ्कीको अन्डरग्राउन्ड नै बनाएर जामको समस्या अलि हल्का हुन्छ भने त जस्ताको तस्तै रहेछ कि, जतिखेर नै यो जाम। बस पार्क नि अब टर्निङ बिचमै छ, अनि त्यही भएर नै जाम हुन्छ कि। टनल त बनाइदियो, तर तै पनि यस्तै जाम छ क्या यहाँ कलङ्की एरियामा। यताबाट राइट लाग्नुपर्ने कुन बाटो हो, म यसो हेर्छु। यदि कन्फ्युज भयो सोधेर जाउँला नि त, के भएर। ए यहीँनिर छ त होइन, यही माइक्रो गएको ठाउँमा होला सायद राइट लाग्नुपर्ने। घुमिराख्ने ठाउँ भए पो थाहा हुन्छ, कहिले काहीँ घुम्न आउने ठाउँ। हुन त सीतापाइला हुँदै एकचोटि गएको छु म नि। नागदह भन्छ कि इन्द्रदह भन्छ यो एरियालाई, त्यो पिकनिक स्पोट एरियालाई। हो यहाँ नि यस्तो बस्ती भइसक्यो रहेछ।
अनि आज त खासै त्यति प्याक हुँदैन नि, शनिबार भयो भने चाहिँ पिकनिक आउनेहरू टन्नै हुन्छ, त्यति हुँदैन खास आज। कस्तो तिर्स्याएर राख्यो कि त्यो पानी ट्याङ्कर नै त। अलिअलि तल चाहिँ अफरोड थियो, अनि यहाँ चाहिँ जस राम्रै छ यो पिच बाटो। अनि यहाँदेखि चाहिँ अलि राम्रै रहेछ बाटोहरू चाहिँ मजाले। अफरोडको भिडियो चाहिँ बनाएन हो। कति माथि के धेरै नै हाइटमा छ के यो के भन्छ यो कालो पारेको त्यो के राख्यो भन्छ नि त्यो, त्यसलाई गाडेको ठाउँ। अब केटाहरू त भ्यू टावरतिर जान्दैन होला, सब खाएर त्यहीँ फ्ल्याट भइसक्यो होला, कहाँनिर पिकनिक मनाइरह हो। आम्मोमोमोमोमो, यहाँबाट यसो हेरौँ न काठमाडौँ, कुहिरो कुहिरो परेछ यहाँबाट त काठमाडौँ। यो वेदर राम्रो भयो भने चाहिँ यहाँबाट हेर्दाखेरि दामी देखिन्छ है, सब कुहिरोले। अब सेम्बु यस्तो हेर्दाखेरि सेम्बुको पछाडि जस्तो लाग्छ, कति टाढा रहेछ यार। हाइकिङ जाने बाटो भनेर राखेछ, सुनसान परियो रात भने जस्तै के यो ठाउँ ठाउँ। ए रिजोर्टहरू नि टन्नै खोलेर रहेछ रिजोर्टहरू नि। अब ठाउँ चलेपछि रिजोर्ट धमाधम खोल्ने त हो नि। यो चाहिँ के गुम्बा हो? Welcome his मासी बब्बाल लड्यो नि त यार। ऊ त यार त्यो गुम्बा हेरेर आएको त खाल्टोमा त तेल नि पोख्यो। छिमा त कस्तो खुट्टा च्याप्यो। यहाँ खाल्टो नदेखेर त्यो गुम्बा हेर्दै आएको थिएँ। कस्तो गुम्बा हेर्दै आएको थिएँ, यहाँ सातै खस्यो। Thank you दाइ। केही त भएको छैन, स्वाट्ट खस्यो मात्र हो कि हल्का यसमा फन्दा नलाएपछि यस्तै हुन्छ। अच्छा चोट त लाग्छ छैन। हस् हस् thank you. यहाँबाट स्वाट्ट झऱ्यो क्या म। यो पुरा रोड भनेर याद नगरिकन टर्निङ लिएर आयो नि त। ल ल पेट्रोल चाहिँ कहाँबाट निस्क्यो क्या यो? यहाँ टल्लै पेट्रोल निस्केको थियो। ऊ कति पेट्रोल झऱ्यो। यस मान्छेलाई केही भयो भने त्यही राम्रो भयो, झन्डै पिकनिक मनाउन गयो। अब यसलाई घर लाने मर्मत गर्नुपर्छ। गोजीमै राखौँ न, म्यासर टेप नल्याएर। यहाँबाट सर स्लिप खाएर टट यो खाल्टो नदेखेर लड्यो हो कि। मेरो ध्यान चाहिँ यो गुम्बातिर गयो नि त। योमा जे होस् धेरै ठुलो घटना चाहिँ भएन। बाइकलाई नै खासै क्षति त आएन, हल्का हातमा स्क्र्याच आयो। स्क्र्याच आयो भन्दा नि पोल्यो। कहिलेकाहीँ त हुन्छ नि यार, हट्टेरी त्यो त आफ्नै गल्ती हो। राइड गरेर ध्यान कहाँ स्पिडमै थियो त है। मेरो बानी यही नराम्रो के, बाइक चलाउँदाखेरि म त्यति स्पिड त चलाउँदैन, तर यताउता हेर्दै चलाउँछु के म, अनि त्यही नराम्रो।
आज नै यसो यताउता हेरेर चलायो, जस एक्सिडेन्ट भयो। यस्तो ठुली टेम्पो चल्छ यार यस्तो यहाँ काठमाडौँमा त देख्दैन आजकल यो। यार ठाउँ त यस्तो दामी रहेछ, कस्तो सफा के फेरि त्यतिकै भन्छ र सुर्ल्यान्ड पार्क। जे होस् मजाले लड्यो होइन। अब हल्का खुट्टामा स्क्र्याच आयो जस्तो छ, त्यस्तो पोल्ने बित्तिकै पोल्ने टाइपको घाउ चाहिँ भएको छैन जस्तो लाग्यो होइन, अलिक त्यो छिरा छिरा जस्तो लाग्यो। कहिलेकाहीँ त हुन्छ नि एक्सिडेन्ट भन्ने चिज होइन, यस्तो यति त नर्मल हो एक्सिडेन्ट त। अनि मेरो अगाडिको टायर नि चिप्लो छ नि त, टायर नि फेर्न टाइम भयो। अब म त्यहीँ पिकनिक स्पोटमा पुग्दाखेरि भिडियो बनाउँछु, किनकि मैले पावर ब्याङ्कहरू डाटा केबलहरू केही ल्याएको छैन, त्यही भएर ब्याट्री पुग्न नै सक्छ पुग्न नै सक्दैन कि। यस्तो दामी छ, त्यहाँ माथिसम्म पुग्नु पर्ने होला सायद। यहीँ हो कि क्या हो, यहीँ रहेछ, यहाँ तल पो बसेको रहेछ यिनीहरू। मलाई थाहा छ त्यहाँ माथि जान्दैन भनेर कालो पारेहरू कहाँ। बस त देखिसक्यो, किनकि होटेलकै बस ल्याउँछ नि। ऊ केटाहरू यहीँ रहेछ, बाइक कहाँ राख्ने हो? ऊ सबजना खासै हुने नि, त्यही जस्तो लाग्यो। बस त त्यही हो, ओ भएर रहेछ, ड्राइभर त देखिसक्यो। म्या सब खाइसक्यो रहेछ। ए किन यहाँ बस्यो नि, माथि नबसेकन? ऊ त्यहाँ माथि। ए कस्तो नराम्रोसँग एक्सिडेन्ट भयो यार, बाराङको यहाँ कस्तो खाल्टोमा खसेर म्या लड्यो नि।
लड्यो क्या? लड्यो?
अँ
ऊ गएछ त अनि साइकल त अनि।
गएछ छैन।
मिठो लडेछ त अनि।
ए
ल चेस है। गोलु खोइ त नि आफू। रेकर्ड गर्दै आएको थियो।
ल ल ल ल चेसहरू ल।
कन्भर्स स्पेसल।
त्यो त ब्याकग्राउन्ड म्युजिक आएपछि कपिराइट आउँदैछ भने।
चेन्ज हान्ने नि।
बोतल उठाऊ है।
ओए जुस, ओए जुस, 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 जुस।
अनिललाई किन आयो?
मिक्स गरेर खायो, मिक्स गरेर खाइरह। मिक्स गरेर क्या?
ए ए फुल हो। ए चेस चेस ल। ए देम दाई अफ हो त क्यामेरा नै।
यताबाट हान त। अब के गर्नु त?
ओ हनी खै हनी
यताको जतिजना गाउँछ त्यति
खै चम्चा खै चम्चा।
ओए अहिले लास्टमा ग्रुप फोटो हान्नुपर्छ क्या अहिले।
गाई ए जुसै ड्रिङ्क गर्नुपर्ने बिहान कहाँको दिउँसो कति बजेर
अहिले बाइक चलाउनु पर्दैन बाबासे।
अहिले हामी केटाहरूको सब ग्रुप फोटो हान्नुपर्छ है यहाँ।
यताबाट फर्किँदा हुँदैन।
तपाईँको त्यो डन्डी छ, डन्डी यस्तो गर्ने माथिबाट उ यहाँनिर राखिदिने फर्किदिने,
होइन खिचिदिने मान्छे त छ त यहाँ।
डन्डीबाट खिच्ने।
यहाँ बुढापाकालाई फिल्म।
कस्तो घाम आउनु रहेछ।
धेरै लामो लामो नखिच्दा नाचेर खिच्नुपर्छ।
त्यही त गाडीको एसी निकाल्नु त।
खै त्यो एक्सिडेन्ट भएको भिडियो हेरौँ खै, एक्सिडेन्ट भएको भिडियो हेरौँ खै।
नाच्न आइए, ठीक है? हाँ, अच्छा से नाचिए, रमाइलो करिए। हाँ, लामो न जस्तो I love you जस्तो कमरिया कमरिया ढक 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 नाचेन मरियाम लागेन कमरिया कमरिया लागेन नछो कमरिया ढक
गाइस अहिले हामी चाहिँ भ्यू टावरतिर जाँदैछ, साथीहरूलाई सबैलाई छोडेर। अनि दुई यहाँ भाइहरू छ, भाइ भन्न नै अप्ठ्यारो है। दिनेश अनि केशरे, म चाहिँ माथि भ्यू टावर यसो घुमेर आउँछु, केटाहरूलाई सबैलाई छोडेर है। अनि भरे एकैचोटि जानु खोज्छ क्या यिनीहरू।
एकैचोटि जाने अब काममा।
अहिले हामी यहाँ भ्यू टावरनिर आइपुग्यो। कालो पारे होइन, कालो पारे भन्छ, कालो पारे भन्छ।
कालु पाडे डाँडा
खोइ यहाँ बाहिर यहीँ राख्ने होला नि।
हुन्छ, जहाँ राख्नु हुन्छ।
ल यतै राखौँ न। अहिले चाहिँ हामी माथि भ्यू टावरनिर आइरहेछ। अनि साथीहरू अब रिसाउँछ होला हामी मात्र गयो भनेर। ए यहाँ हामी तिनजना मात्र आएको छौँ। हेर हेर केशरे, केशरे दिनेशे, यही हो कालो पारेको, के भन्छ यसलाई?
बबाल आएको म पहिलोचोटि आएको। कालो
कालु पाडे
होइन होइन, उसलाई गाडेको ठाउँलाई यसलाई के भन्छ?
पाण्डे डाँडा सामाधि
चिहान भनौँ न, अब के भन्नु।
अब च्यान के भन्छ है?
च्यान सामाधि भन्छ जस
ए यही हो। अनि उसको यहाँ छ कालो पारेको जुङ्गा, हेर्न जुला जुङ्गा, काजी कालो पारे होइन।
कालो पाण्डे है, काजी कालु पाण्डे, काजी कालु पाण्डे।
हामी त पहिला नै आइसक्यो यहाँ,
म नै आएको तिनचोटि आएको।
म त पहिलोचोटि है, मलाई यस्तो रमाइलो लागिरहेको छ।
तर एकचोटि मात्र है म नि। खोइ गोर्खा, खोइ गोर्खा।
होइन राम्रो छ है। गोर्खा यता देखिने हो कि
गोर्खा यता हो,
मलाई त यस्तो डाँडा हेरेर होइन अन्दाजै लाउन सक्दैन कि कुन चाहिँ
यहाँबाट गोर्खा यता रहेछ है।
यता हो क्या,
ओ
मान्छेहरूले अलिकति देखे नि यो ठाउँ यो ठाउँ भनेर थाहा हुन्छ नि त।
बवाल लाग्यो
मलाई त अन्दाजै छैन,
तर हिमाल देखिएन आज।
वेदरै राम्रो छैन आज।
समाधि।
अब यो गोर्खाबाट देखिन्छ भने नि गोर्खाबाट देखोस् भनेर उसलाई यहाँ गाडेर रहेछ कि।
गोर्खाबाट देखिँदैन। ए
किर्तिपुरमा मारे हो नि त यसलाई।
गोर्खासँग हारे हो नि त।
किर्तिपुरसँग, उहाँ गोर्खासँग, किर्तिपुरसँग।
गोर्खासँग आएर है,
किर्तिपुरसँग ए यो चाहिँ गोर्खा।
यो चाहिँ गोर्खाको भयो नि।
Right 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 right.
अनि गोर्खाले देखेको छ भने जहाँ मरेको त्यहाँ चाहिँ
उसको झन् यो गाडेको ठाउँ
KP Sharma Oli रे बाटा
यो समाधि गरेको रहेछ केपी शर्माले। एउटा चेन्ज गरे होला, पहिला त थिएन यस्तो, कहाँ हुन्छ यार। केपी शर्मा ओलीको हुन सक्दैन यो।
साल हुन्छ नि, यसमा साल लेखे हुन्छ नि।
केपी शर्मा ओलीको त्यो सालमा त त्यो तपाईँको उसले बनाएको हुनसक्छ, 75 सालमा बनाएको, अनि कहाँ 75 सालमा समाधि।
छ। ऊ विक्रम सम्वत 1660।
यहीँ रहेछ
स्क्यान गरेर नै हेर्न सकिँदैछ।
कालो पारेको।
स्क्यान मी
यसको स्टोरी बुझेर खासै म त परमदास होइन, काम छैन।
यो स्क्यान रहेछ, यसको स्टोरीको लागि स्क्यान नि भनेको उसको वास्तविक
ए यस्तो ठाउँबाट आएर चढेर होइन एट्याक हाने हो
धेरै कुरा यो मान्छे काजी कालो
युद्ध त्यति बेलाको
जमानाको।
खुकुरीबाट होइन।
बाबा
अहिले हामी चाहिँ डचोक भ्यू टावरनिर आइपुग्यो है। हामी चाहिँ
ओइ होइन होला त्यो
यहाँबाट
माथि चढ्न जाँदैछु। अब केटाहरू तल रक्सी खाएर फ्ल्याट हुन्छ, अनि पछि आउनु मान्दैन क्या तिनीहरू। त्यही भएर हामी तिनजना भयो भने होइन पहिले आएको, पहिला घुमाउन खाने भने छँदै छ नि।
पहिल्यै फ्लाइट
एकजना छ हो दिनेश ब्लगर। यहाँबाट चाहिँ भ्यूहरू हेर्नलाई दामी छ, तर वेदर चाहिँ राम्रो छैन आज। जाडो महिनामा वेदर भने यस्तै हो है, हुस्सु परिरहेको हुन्छ नि त, त्यही भएर नै भ्यू हेर्न रमाइलो हुँदैन। जहाँ हेरे नि डाँडै डाँडा।
तर अझै वेदर अलिकति खुलेन क्या है,
खोलेको छैन यो त, वेदर खोलेकै छैन नि।
यो त देखेकै छैन राम्रोसँग। प्लेन आयो, प्लेन एरोप्लेन।
खोइ त्यो एरोप्लेन त कति आउँछ कति हिजो हो कि अस्ति हो त्यो बुद्ध एयरलाइन्स क्र्यास भयो नि झापामा।
रमाइलो ठाउँ रहेछ त नि, किन नल्याएको
हो त्यही त भने के मैले यो हेर्न आउनु पर्छ भने क्या, यहाँ पिकनिक आएपछि यही हेर्न नआए के पिकनिक आउने होइन।
यहाँ आइसकेपछि त्यहाँबाट यहाँ
अब यो डाँडा सारा त मलाई थाहा छैन,
तिनीहरूलाई पक।
सबैले ल्याउनु पर्छ बसमा होइन, एकचोटि भयो भने।
आउनुपर्छ। म त तेस्रोचोटि आइसकेँ यहाँ।
ए यहाँ दुईजना साथीहरू फोटो खिच्दै बिजी छ है भ्यू हेरेर। अनि यहाँ दाइहरूले भनेछ यो जुन यो लामो बाटो देखेको, जुन हाम्रो फ्लाइओभर सुरुङमार हुँदै निस्किने बाटो, त मलाई थाहा भएन, त्यही भएर दाइहरूलाई सोधेँ। अब एकैछिनमा हामी तल फेरि पिकनिक स्पोटमा गएर अनि साथीहरूलाई सबैलाई बसबाट भयो भने यहाँ माथि ल्याउनु पर्छ। ल प्रभु भित्र आउन सकेन, हामीले हात पखालेर आएको छैन, क्षमा गरिदिनु होला। जय मनोकामनामा है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. And make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it.
के भयो के भयो बुढीको याद आयो क्या?
I got facts over facts over tracks, this and that, spitting slow, spitting fast, I can roast, I can gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
ए हाम्रो यो चाहिँ हाम्रो गुड है गुड। के बनाउँदा के बनाउँदा? होइन केटाहरूको अब reaction मात्र हेर न, यस्तो खतरा खतरा पोजले डान्स गर्छ कि बब्बाल लाग्छ क्या यिनीहरूको डान्स।
Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag.
खै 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 खै
I want you to hear words, you can say them back. I want you to feel free from the chains that
यहाँनिर राम्रो खै।
विकास सरले यसरी छुटाउनु चाहिँ मिल्दैन है विकास सर। ए यो भोटेलाई केही बोल्न आउँदैन, जथाभावी बोल्छ।
छोला
एउटा चौधरी एउटा भोटे।
छोलमा
भोटेको कुन्नी के टोक्दे?
ए टोक्दे, कसले टोक्यो हो? शिशिरले?
छुला मुख माखला माखु
शिशिरले?
पुलोमा के हाल्नु अब? केला हाल्नु अब पुलोमा?
ए घिउ नहाल।
निकाल्यो त्यो।
What is this? म केही भन्दिनँ। Why not coconut?
Why not coconut? गर। आज कहाँ पुग्छ? आज कहाँ पुग्छ?
आज अब हामी हैन, आज हामी भोजन गृह पुग्छौँ। आज हामी भोजन गृह पुग्छौँ।
भोजन गृह त पुग्छ, त्यसपछि नहाल्ने विकास सर, यसमा टाउको दुख्छ, टाउको दुख्छ, टाउको दुख्छ।
यति लास्ट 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 यत्रो हाल्नु पुलोमा खान सकिँदैन, टाढा बनाउनु।
Thank you Vikas sir.
Welcome welcome.
आज विकास सर छ नाचेकै देखेन, अस्ति चाहिँ नाचे, आज नाचेकै देखेन।
ल नाचे देखेन ल यार, क्या दिने यार, सामान बढ्न नाच्दैन म यो यहाँ।
कहाँ गएर बसेर विकास सर? भाइ मेरो बाइकको साइड लाइट भाँचिसक्यो हेर,
यहाँको खै त
निकालिदियो।
किन निकाले? के भएर भाँचेको नि?
राम्रो देखेन क्या, राम्रै देखेन।
मलाई चाहिँ राम्रै लाग्छ यहाँको।
यो सिङ्गल राम्रो छ नि, यहाँ हेर्न स्क्र्याच आम्मा म उही।
मलाई त डबलवाला ठिक लाग्छ हौ बुलेटमा त।
एकजना त यहाँ सेन्टी फ्ल्याट भइसक्यो खाँदा खाँदै। मिस्टर गोपिने सपनामा भुरी आइरह्यो होला, ओ हाँस्यो हो भुरीको नाम लिने बित्तिकै। ए फुल फुल खान्छ यिनीहरूले हो। खा खा भाउ, खा खा, खानुपर्छ खा। खिच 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 भाउ खिच। ल हाम्रो पहिला सुरुमा इन्द्रजितले खाना खाँदैछ।
अर्को हप्ता हामी गाउँमा कार्यक्रम गर्ने निर्णय गरेका छौँ, ठिक छैन? त्यस कार्यक्रममा तिमी दुईजनाले जति सक्ने गर्ने है, तिमी दुईजनाले त्यसको कार्यक्रमको लागि पैसा उठाउने, चन्दा उठाउने र त्यो कार्यक्रममा हिँडेर चन्दा गर्ने नाच्ने है।
इन्द्रजितलाई ल ल ल सुरु गरौँ, सुरु गरौँ, ल ल ल सुरु गरौँ। खाऊ खाऊ खाऊ। एउटा एनर्जी आउनु पर्यो इन्द्रजित, एनर्जी अलि एनर्जी कम देखेछ के जहिले नि। हो हो
दिलमायाले र मैले चाहिँ अस्ति लेखेको गीत चाहिँ गाउने।
गाइज, हाम्रो पिकनिक त यस्तै हो है। अहिले कति बज्यो? म नै कहिलेकाहीँ स्मोक त गर्छ है। अहिले कति बज्यो भने 3 बजेछ है, भर्खर 3 बजेछ। तर हाम्रो पिकनिक सकिसक्यो, किनकि धेरै लेट बस्दैन कि केटाहरू ड्युटी नै गर्नुपर्छ, त्यही भएर यहाँ सबै प्याकिङ हुँदैछ। लास्ट डान्स नै छैन फेरि। अब माथि भ्यू टावर जाने हो कि होइन त्यो त थाहा छैन। अब एकचोटि भन्छु ड्राइभरलाई, लग्यो भने लग्यो, आफू त गएर आइसक्यो होइन, पहिला नै गइसक्यो। तर अब यहाँ सब खानासाना खाएर सबै 3 बजे नै अब जाने रेडी भइसक्यो। पख्नु विकास सर, विकास सर पख्नु पख्नु भन्नु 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 विकास सर भन्नु। भन्नु। सक्यो हो विकास सर? मामा नाच्न नाच, विकास सरले गाउनुहुन्छ नाच्न। ल सक्यो। यो जति नै फोहोर भएको होइन, हामीले सफा गर्न त पर्ने हो, तर हामीले यहाँको पैसा तिरेछ, यहाँ सफा गर्ने मान्छे छ भनेर हामीका 3000 पैसा लिएछ, त्यही भएर हामीले यतिकै छोडेर जाँदैछु। ए हामीले पे गरेछ है विकास सर यहाँको छैन, यो ठाउँको अहिले त पे लिन्छ होला नि
छैन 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 छैन, यो यो हामीलाई यो फ्रीमा हो।
हो। अनि ए कहाँ त्यसरी हुन्छ होइन, यो हामीले पे गरेछ, त्यही भएर हामीले यहाँ सफा नगरेकन गइरहेछ।
हामी राजावादी हो नि त।
हुन सरसफाइको पैसा लिएछ है दाइ, किनकि हामी यस्तो पिकनिकमा आएर फोहोर गर्न मिल्दैन। हामीले चाहिँ पे गरेछ। हाम्रो विकास सरले अलि भनौँ न मजाकमा छैन भन्नुभयो, त्यति मात्र हो। 3000 हामीले पे गरेछ है। हाम्रो पिकनिक सक्यो है, 3:30 भयो। अब धेरै बेर त बस्दैन। माथि भ्यू टावर जाउँ भन नि, अब नजाने रे, नजाने भन्नेलाई करनी गर्नु भएन नि त। घुम्न गए त रमाइलो हो, अब नजाने भनेपछि करनी गर्न मिलेन त। जाने अब तिम्रो माथि जाउँ भनेर गएन, माथि जाने भनेर गएन। कहीँ नै घुम्नु छैन। ओ नेपालको झन्डा फरफरायो अहिले चाहिँ। अब म त घर जाने नि फेरि। कसलाई? गोपिन्दलाई? ल आउनु भन, त्यही बाटो त हो नि। बाफलमा छ नि, कहाँ जाने? सक्दैन। ल ल ल, जाडो भएर जाडो होला, बस्न सक्छ नि। जाउँ न त जाउँ, सँगसँगै जाने नि। सो गाइस, अहिले चाहिँ हाम्रो पिकनिक सक्यो। अब हामी फर्किँदै माथि भ्यू टावर चाहिँ बस लगेन, तर ठिकै छ, सबै चाप भइसक्यो। अब हामी बिस्तारै फर्किँदैछौँ। अनि यहाँ गोपिन्दे हो, अनुहार देख्दैन है, अनुहार देख्दैन यहाँबाट। उसलाई म धर्काइदिन्छु। ए हाम्रो बस चाहिँ यो है 1404। गाइस, यहाँ पनि घुम्ने ठाउँ रहेछ होइन, तर मलाई त थाहा भएन। सिँढी भराङहरू रहेछ, घुम्न जाँदा रमाइलो हुन्छ जस्तो लाग्यो है। यस्तो खाल्टोमा खस्यो यार अघि मासमा। खुकुर गाउँ कति दुई फुल खायो, एक फुल आधा एक लिले चल कति खान सक्ने त। यस्तो मजाले घाम लागिरहेछ, पिकनिक सक्यो। फर्केको भिडियो बनाइराख्यो भने चाहिँ धेरै नै लामो हुन्छ, त्यही भएर अब हाम्रो भिडियो यति नै। सबैलाई बाई बाई। भिडियो हेरिदिएकोमा अनि साथ सपोर्ट दिएकोमा सबैलाई धन्यवाद। आजको लागि हाम्रो भिडियो यति नै, सबैलाई bye bye।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.